आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बोल्ने यस कार्यक्रममा हामीले हरेक हप्ता कहिले स्वास्थ्यका कुरा, कहिले शिक्षाका कुरा, कहिले राजनीतिका कुरा, विभिन्न विषयसँग, समसामयिक विषयसँग हामी संवाद, अन्तर्संवाद गर्दै आएका छौँ। आज हामीले मुलुकको मेरुदण्ड मानिने शिक्षा क्षेत्र, जसले नेपालको शिक्षा प्रणालीलाई कसरी असर गरिरहेको छ, मुलुकको शिक्षा नीति कसरी अगाडि बढिरहेको छ, मुलुकमा वर्तमान शिक्षाले के कस्ता असरहरू पारिरहेका छन् र भावी दिनहरूमा शिक्षाले, वर्तमान शिक्षा प्रणालीले, वर्तमानको मार्गदर्शनले कसरी शिक्षा र नेपाली जनताले प्राप्त गर्ने शिक्षालाई उचाइ दिन सकिन्छ, यो विषयमा हामीले छलफल गर्नको लागि मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
कहिले आउनुभयो काठमाडौँ?
आएको अलि एक डेढ हप्तै भइसक्यो, अलि बढी भयो केही दिन।
के छ विश्वविद्यालयको गतिविधिहरू कसरी अगाडि बढिरहेछ?
अब सुरुमा जहाँ गएको टाइम हेर्दा त अब अहिले तालाबन्दी लगायतका सबै कुरा हेर्ने हो भने अहिले बन्द छन्। अब न्यु खोजेर जब जस्ता कुनै कोठामा ताला लगाउने रोग छँदैछ त्यो, र अहिले मध्यपश्चिम विश्वविद्यालय सम्पूर्ण एक्टिभिटीहरू सुचारू रूपले चलिरहेछन्, एक्जाम चलिरहेछन्, पढाइ भइरहेछ। र हामीले एउटा लामो छलफलपछि म गएपछि र विश्वविद्यालयलाई तालाबन्दीको मारमा राख्नुहुन्न भन्ने छलफल भए पश्चात धेरै मान्छेहरूले यसलाई यस भन्नुभयो र अहिले हामीले त्यो दोहोऱ्याउन गएका छौँ। यद्यपि नेपालको राष्ट्रिय राजनीतिमा सिचुएसन देखेको जो अस्तव्यस्तता छ त्यसले हेर्नुहुन्छ भने हामी पनि यो देशभित्र भएकोले योभन्दा छिट्टै पर गएर बसिरहने स्थिति छैन। यही मेन्टालिटी र यही अवस्थाले कहिलेकाहीँ हामीलाई पनि यसले प्रभाव पार्छ।
यो विश्वविद्यालयमा हुने र शैक्षिक क्षेत्रहरूमा हुने राजनैतिक सङ्गठनहरूले शैक्षिक गतिविधिलाई टेवा पुर्याइरहेका छन् कि असर पारिरहेका छन्?
कम्प्लिटली असर पारिरहेका छन्, यसमा कुनै शङ्कै छैन। संसारको कुनै पनि देशमा यस्तो हुन्न। र तपाईँले बडो प्रष्ट भाषामा भन्दाखेरि कुनै पनि सङ्घ विश्वविद्यालय बन्नलाई तिनवटा चिज चाहिन्छ, प्राध्यापकहरू, कर्मचारी र विद्यार्थीहरू। तिनवटा समूह मिलाउने एउटा ट्रायङ्गुलर रिलेसन हुन्छ। र प्राध्यापकको काम पढाउने हो, अनुसन्धान गर्ने हो, कर्मचारीको काम सेवा दिने हो र विद्यार्थीको काम पढ्ने हो। र यो प्राध्यापक र कर्मचारी दुइटै के का लागि भन्दाखेरि विद्यार्थीले योग्य बनाउने, योग्य विद्यार्थी निस्क्यो भने योग्य राष्ट्र बन्छ र योग्य राष्ट्र भयो भने त्यसका परिवार र त्यसका सन्ततिहरू सबै खुसी हुन्छ। तर हाम्रो देशमा अहिले यो भएको छैन। विकसित देशमा यो, अरू देशमा यो भएको छ। हाम्रो देशमा दुर्भाग्य के छ भने 90 पछिको बहुदलीय व्यवस्थाको आगमन पश्चात हामीले एउटा सिस्टम राख्नु पर्थ्यो, त्यो राख्न सकेनौँ। नेपालका राजनीतिक दल र तिनका शीर्ष नेताहरू यसमा चुक्नुभयो। कुरा के थियो भने पाँचवटा एरियामा राजनीति गर्नुहुन्न भनेर मैले बार बार भन्दै आइरहेको छु। त्यो भनेको के हो भने नम्बर 1 शिक्षा र खेलकुद, नम्बर 2 तपाईँको स्वास्थ्य, नम्बर 3 कर्मचारी तन्त्र, नम्बर 4 सुरक्षा निकायहरू, नम्बर 5 न्यायालय। यी पाँचवटा राज्यको हुन्छ, देशको हुन्छ, जनताको हुन्छ, कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी, कुनै एउटा समूहको हुँदैन। तर के भयो दुर्भाग्य भने तपाईँले भने जस्तै यी पाँचवटा एरियामा राजनीति गर्न खोज्यो।
नेपालको राजनीतिका कारणले यी सबै क्षेत्रहरू तहस नहस भएका हुन्।
अहिले तहनस भयो। यो तहस नहस भएपछि देश यो ठाउँमा पुगेको। अब नेपालका राजनीतिक दल र त्यहाँका शीर्ष नेतालाई मेरो आग्रह छ, यो पाँचवटा क्षेत्रलाई राष्ट्रिय सहमति गरेर स्पेसली नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका अरू दलहरू बिचमा राष्ट्रिय सहमति गरेर यो पाँचवटा एरियालाई रुल अफ ल, कानुनको शासन र त्यसको प्रोफेसनलिजम भनेको व्यावसायिकताको आधारमा बरु वा सरू आउने काम गरेर त्यहाँ योग्यता, मेरिटोक्रेसी भन्छु मैले, होइन, जो राम्रो छ, जो टप छ त्यसलाई जाने कुरा गऱ्यो भने ऊर्जा पनि आउँछ, देश पनि हामीले 5 वर्ष एक ठाउँ पुर्याउँछौँ। तर यसो नगर्दा तपाईँलाई सोधेको प्रश्नमा यी पाँचवटा मध्ये एउटा शिक्षाको कुरा गर्नुभयो। शिक्षा त म शिक्षामा भएकोले म भन्छु यसको विषयमा, तर देश बनाउने होला नि, देशै बनाउने शिक्षा कहाँबाट बन्छ? यसैले पाँचवटा एरिया मैले राख्न कारण के हो, त्यहाँभित्र म तपाईँको टु the point आएँ। शिक्षाको कुरा गर्नुहुन्छ भने कुनै पनि देशमा त्यो देशका पार्टीहरूका वैचारिक सङ्गठनहरू त्यहाँ हुँदैन। नेपालमा के होला भने जति पार्टी छ त्यतिका प्राध्यापक सङ्गठन, जति पार्टी छ त्यतिका कर्मचारी सङ्गठन, जति पार्टी छ त्यतिका विद्यार्थी सङ्गठन गऱ्यो भने कल्पना गर्नुहोस् त, नेपालमा त चुनाव बेला अस्ति 67वटा पार्टी थिए, कति अहिले कति 76 कति हुँदैछन् रे, अहिले अलिक बढ्दैछन्। यति पार्टीका पनि प्राध्यापक सङ्गठन एउटा विश्वविद्यालयमा त्यतिका कर्मचारी त्यतिका विद्यार्थी खोल्नुभयो भने अब एउटा भिसीले, एउटा नेतृत्व वर्षको व्यक्तिले त्यो कतिसँग वार्ता गरेर समस्या समाधान गर्नुहुन्छ? फेरि हुँदा नहुँदा माग लिएर आउने हो।
वार्ता मात्रै गरेर कार्यकाल सम्पन्न गराउने
योजना उहाँहरूको। तर प्रश्न के छ भने कार्यकाल हामी त तलब बुझ्न गएको भिसी होइन भन्छु मैले। हामीले केही काम गरेर देखाउनुपर्छ। 4 वर्षमा एउटा लिगासी बनाउनुपर्छ, एउटा ट्र्याक रेकर्ड बनाउनुपर्छ, जनताले राष्ट्रले चाहेको काम गर्नुपर्छ। भिसी भएपछि कुनै पार्टीको हुन्न, त्यो देशको हुन्छ। त्यो भिसी भएपछि कुनै एउटा विचारको हुँदैन, किनभने त्यो पब्लिक पोस्ट हो। त्यो पोस्टमा बस्ने मान्छेले बुझ्नु आवश्यक छ। मैले यो कुरा बुझेको छु। त्यसैले म तपाईँलाई के भन्छु भने अब नेपालमा अहिले बिग्रेको के हो भने शैक्षिक क्षेत्रमा वैचारिक सङ्गठनहरू अस्तित्व हुनु दुर्भाग्य हो। त्यसैले म यहीँबाट आग्रह गर्छु कि प्राध्यापक सङ्गठनहरूको वैचारिक, कर्मचारीको वैचारिक र विद्यार्थीको वैचारिक सङ्गठन आवश्यक छैन। यसलाई अन्त्य गर्छौँ, कानुनी हिसाबले अन्त्य गरौँ नेपालको विश्वविद्यालयबाट, शैक्षिक क्षेत्र उच्च शिक्षाबाट। यसको ठाउँमा के गरौँ भने सबैको साझा प्राध्यापक सङ्गठन बनाऊँ, सबैको साझा कर्मचारी चाहिन्छ भने बनाऊँ, सबैको साझा विद्यार्थी बनाऊँ। किनभने प्रोफेसनलिजम, व्यावसायिक हिसाबले माग त आउन सक्छन्, समस्या त आउन सक्छन्, त्यसले एक ठाउँमा बसेर समाधान गरौँ। त्यो एक ठाउँमा गएर समाधान गरियो भने के हुन्छ भने संवादबाट समस्या समाधान गर्न सकिन्छ, समझदारीबाट समस्या समाधान गर्न सकिन्छ। अहिले त के छ भने तपाईँका माग पोजिटिभ छन् कि छैनन् थाहा छैन, पहिले 24 घन्टामा हामी ताला लगाउँछौँ भनेर आउने मेन्टालिटी नै यस्तो भइसक्यो। त्यसैले मलाई के लाग्छ यो चाहिँ जुन खालको यो वैचारिक विचार छ यो अन्त्य गर्नुपर्छ। यसबाट उत्पन्न चाहिँ तालाबन्द गर्ने जुन कल्चर छ त्यसलाई अन्त्य गर्नुपर्छ र विश्वविद्यालयले एउटा नयाँ तरिकाले अगाडि बढाएर 21औँ शताब्दीको जनताले चाहेको विश्वविद्यालय, क्वालिटी अफ एडुकेसन, शिक्षाको गुणस्तर, विश्वविद्यालय अनुसन्धानमा आधारित, नलेज बेस्ड, प्याटेन्ट राइट लिने, जनताले चाहेको टेक्निकल र भोकेसनल एरियामा जान सक्ने विश्वविद्यालय बनाउन सकिएन भने तपाईँले भनेको प्रश्नको पछाडि कैयौँ समस्याहरू छन्। त्यसैले मैले छोटोमा के भन्छु भने अब नेपालका विश्वविद्यालयहरूमा वैचारिक सङ्घहरूको अस्तित्व अन्त्य गरी एकाडेमिक हिसाबले अगाडि बढ्ने खालको कुरा गरिएन भने 21औँ शताब्दीले चाहेको र 21औँ शताब्दीको मानव जातिले सोचेको ज्ञान र त्यो ज्ञान उत्पादन गर्ने विश्वविद्यालय स्थापित गर्न सक्दैनौँ भन्ने मेरो मान्यता हो।
नेपालका राजनैतिक दलहरूले यस्ता राजनीतिक सङ्गठनहरू गरेर त्यसैबाट चाहिँ नेतृत्वलाई विकास गरेर मुलुकको चाहिँ आफ्नो कार्यकर्ताहरू निर्माण गर्ने एउटा कारखाना बनिरहेको अवस्थामा भिसी साहबले भने जस्तो लागू हुन सक्ला?
तपाईँको प्रश्नको छोटो उत्तर, अमेरिकाले पनि देश चलाउँछ, त्यहाँ पनि नेता छन्, बेलायतमा पनि छन्, जापानमा पनि छन्, 3-4वटा देश मात्रै भनौँ, अब उत्तरमा चीन, दक्षिणमा भारतै भनौँ न, यी ठाउँमा पनि छन्। तर ती ठाउँका विश्वविद्यालयमा त यस्ता वैचारिक सङ्गठनहरू त छैन नि त। अमेरिकाले के गर्छ भने तपाईँ क्वालिफाइड सिटिजन उत्पादन गर्छ कहिले शिक्षाले। त्यो क्वालिफाइड योग्य सिटिजन केले गर्छ भने क्वालिटी अफ एडुकेसन, शिक्षा गुणस्तरले गर्ने हो। क्वालिफाइड योग्य नागरिक जन्म्यो त अनि त्यो नेताको रूपमा आयो भने त्यो स्वतः क्वालिफाइड भइहाल्यो नि। यहाँ त के भने त्यसको उल्टो छ। तपाईँले भनेको कुरामा उल्टो भनौँ, नपढ्ने विद्यार्थी नेता बनाउने, कानमा झोला बोक्ने, नपढ्ने, नपास गर्ने एउटा विद्यार्थी 5औँ वर्ष 10औँ वर्षमा पढ्दैन। हेर्नुहोस् है, अहिले बल्ल अलिकति पछाडि विकृत हट्नाले के गरियो भने उमेरको हदबन्दी गरेपछि यो अलिकति के हदसम्म ऊ भएको छ, भोलि यो सुधार होला। त्यहाँभित्रका सबै एउटै भन्दिनँ फेरि, राम्रा पढ्ने र इमान्दार विद्यार्थी पनि होला, नेता पनि, उनीहरूलाई मैले हाटेनी गर्दिनँ। तर जो मान्छे व्यक्तिगत हिसाबले भन्यो भने 10औँ वर्ष एउटै लेभलमा बसेको बसै छ, होइन बुढो भइसक्यो ऊ जान्न, अझै पनि विद्यार्थी हुन्छ, त्यो दुर्भाग्य हो नि। त्यसैले मैले के भन्छु भने यस्ता मान्छेले उत्पादन गर्नु देशको लागि बढाउनु हुन्छ, फाइदा होइन। त्यसैले संसार हेरौँ, संसारमा योग्य मान्छे छिटोभन्दा छिटो यङ मान्छेलाई टाइममै 4 वर्ष 2 वर्ष पिएचडी गरेर पठाइदियो भने त भोलि त्यो जनताको बिचमा आएर नेता भयो भने त झन् राम्रो हुन्छ नि। गर्नुपर्ने कुरा यो हो। तर तपाईँले भनेको उल्टो भएको छ हाम्रो देशमा। त्यसैले ती क्वालिफाइड नेता जन्मिँदैन। तपाईँले भने जस्तै कार्यकर्ता चाहिँ जन्मिन सक्छन्। कार्यकर्ता र नेतामा फरक छ है।
अब नेपालको शिक्षा प्रणालीकै कारणले नेपाली विद्यार्थीहरू विदेशतिर गएका हुन्। नेपालमा धेरैवटा विश्वविद्यालय छन्, के त्यहाँ पढाइ हुँदैन? किन विदेशी विश्वविद्यालयतिर नेपाली विद्यार्थीको आकर्षण बढिरहेछ? यसको विषयमा छलफल गरौँ न डाक्टर साहब।
तपाईँले भनेको कुराको दुईवटा बाटो हेरौँ। पहिलो, नेपाली विश्वविद्यालय, नेपालका विद्यार्थीहरू विदेश विश्वविद्यालय किन जान्छन्? त्यसका लागि 3-4वटा कुरा भन्छु। नम्बर 1, यहाँ ताला लागे लागे हुँदाखेरि योग्य र राम्रो मान्छे टाइममा पढ्न चाहन्छ, ऊ फ्रस्ट्रेट हुन्छ र अनि जाने कहाँ भन्दा विदेश भन्छ, नम्बर 1। नम्बर 2, नेपालका प्राध्यापकहरू, अघि मैले राजनीति गर्दा प्राध्यापक पढाउने कुरामा लाग्दैनन्, कर्मचारी सेवा दिनेमा लाग्दैनन्, विद्यार्थीहरू पढ्नमा लाग्दैनन् भन्दाखेरि सबै विद्यार्थी त चलेमा त्यहाँ गएर हल्ला मात्रै गर्नेवाला छैन नि त। ठुलो सङ्ख्याका विद्यार्थी त पढेर टाइममा तपाईँको आफ्नो चाहिँ ज्ञान लगेर आउनेवाला छन् नि, तिनीहरू के हुन्छन् भने देशभर छोडेर जाने हुन्छन्।
तर अब लास्टमा नेपालमा बस्ने कस्ता हुन्छन् थाहा छ? हुल्लडबाजहरू, लडाइँ गर्नेहरू, मारामार गर्ने, ढुङ्गा हान्ने, नपढ्ने, राजनीतिबाट भोलि बाँचिन्छ र यो राजनीतिलाई सबैभन्दा फेलर मान्छे राजनीतिमा जाने, अनि राजनीतिबाट बाँचिन्छ भन्नेहरूको चाहिँ मात्र यहाँ जमघट हुनेवाला छ। यो त भोलि भने देश त ध्वस्त हुन्छ। त्यसैले तपाईँले भनेको पहिलो कुरा के हो भने यसलाई रोक्नु पर्यो र नेपालको क्वालिटी अफ एडुकेसन गर्नु पर्यो। कोर्स अफ स्टडी समयमा होइन, पाठ्यक्रम समयमा विश्वमा के पाठ्यक्रम चाहन्छ मानव जातिले त्यो पाठ्यक्रम राख्नु पर्यो। 10 वर्षमा नयाँ नयाँ प्रत्येक विषय नयाँ कुरा के त्यो राख्नु पर्यो। कोर्समा क्वालिफाइड टिचर हुनु पर्यो, टाइममा तपाईँको चाहिँ पढाइदिनु पर्यो, टाइममा एक्जाम गरिदिनु पर्यो, टाइममा रिजल्ट निकालिदिनु पर्यो। अनि त्यसो गऱ्यो भने त क्वालिटी हुन्थ्यो नि। त्यो नगरेको कारणले तपाईँको पहिलो उत्तरको प्रश्नको उत्तर के हो भने सबै नेपालीहरू त्यसपछि छोडेर जाने, घरबार पनि बेचेर अलिअलि भएको पैसा छोराछोरीलाई लिएर विदेश पठाउनु भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो, नम्बर 1। नम्बर 2, दोस्रो प्रश्न जुन छ, अब यो किन गर्दा के क्वालिटी नभएर भन्ने प्रश्न छ। क्वालिटी पनि नभएको हो। दोस्रो कुरा के छ भन्दाखेरि अब टाइममा नसकिने, अनि हाम्रो समस्या के छ भने यहाँ जब पनि नपाइने। नेपालमा चाहिँ तपाईँले औद्योगिकरण कहीँ देख्नु भएको छ?
छैन।
के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना आयोगले 10 वर्ष, 20 वर्ष, 30 वर्षमा कहाँ चाहिँ एउटा प्लान ल्याउनु पर्थ्यो। त्यो अनुसार राष्ट्रिय योजना आयोगको चेयरिङ गर्ने सम्माननीय प्रधानमन्त्री हाम्रो कुलपति हुनुहुन्छ। उहाँले नेपालका विश्वविद्यालय भिसीलाई बोलाएर यस्तो खालको प्लानिङ हाम्रो छ, तपाईँहरू 5, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कहाँ जानुहुन्छ, जस्तै 10, 20, 30 वर्ष योजना यो ठाउँमा जाने योजना गरेको छ राष्ट्रिय योजना आयोगले भने त्यसको नेतृत्व त सम्माननीय प्रधानमन्त्री गर्नुहुन्छ। उहाँले अनि भिसीलाई यो अनुसारको कुरा गर्न तपाईँ कोर्स स्टेट परिवर्तन गर्नुहोस् भनेर त्यो खालको कोर्स स्टेट हामीले बनाउनु पर्थ्यो र त्यो खालको क्वालिफाइड मान्छेहरू निकाल्नु पर्थ्यो होइन। त्यसपछि त्यो निस्केको चिज कहाँ राख्ने भन्दा फेरि सरकारले औद्योगिकरणको घोषणा गर्नु पर्थ्यो। 7वटा प्रदेशमा कहाँ गर्ने औद्योगिकरण, अनि नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कहाँ चाहिन्छ होला नि, स्पेसल इकोनोमिक जोन चिनले घोषणा गरे जस्तै, इन्डियाले अरू ठाउँमा गरे जस्तै इकोनोमिक जोन कहाँ त? त्यो जोनमा कति हजार कति लाख हाम्रो जब क्रिएट गर्ने, कुन विषयको, त्यो के को लागि त्यो उद्योग क्लियर हुनु पर्दैन थियो? के तपाईँले देख्नु भएको छ? आज नेपालमा एक वर्षमा नेपाल सरकार कति क्रिएट जब गर्छ थाहा छ तपाईँलाई? मलाई त थाहा छैन। ईश्वरको नाउँमा तपाईँको चाहिँ के भन्दाखेरि टुरिज्ममा 4-5 लाख चाहिने त्यो त जबरजस्त क्रिएट हुने हो। टुरिज्ममा तपाईँ लगानी पनि गर्नु पर्दैन, टुरिज्मले आफैले क्रिएट गर्छ, अलिअलि त लगानी गर्नु पर्छ। त्यो गर्नलाई त रोड सोड, इलेक्ट्रिसिटी, पानी सानी यताउति चाहियो त अर्को कुरा हो। तर तपाईँको के छ भने त्यस्तो छैन। त्यसैले म के भन्छु भन्दाखेरि यो प्लानका साथ गयो भने त देश बन्थ्यो र अनि हाम्रा भाइ बहिनीहरू विदेशमा जाँदैन थियो नि। हाम्रा विश्वविद्यालय के हुनु पऱ्यो, गेट जाने बित्तिकै अत्याधुनिक गेट, भित्र जाने बित्तिकै राइट एन्ड लेफ्टमा पिच बाटो, चारैतिर हरिया पहेँला फुलहरू, ठाउँ ठाउँमा पानीका चाहिनेमा फोहोराहरू, चट्टै भित्र चाहिनेमा लाइब्रेरी अत्याधुनिक, अनि ल्याबहरू अत्याधुनिक, अनि टेक्निकल भोकेसनल स्किल, अनि सोसल साइन्समा पनि अत्यन्तै नयाँ विषय पढाइ गर्ने खालको, भित्र जाने बित्तिकै आरामका साथ बसेर क्यान्टिन भोक लागेको बेला खाने चारैतिर हुने हो भने कुन नेपाली देश छोडेर बाहिर जान्छ ल तपाईँ मलाई भन्नुहोस्। यो खालको कल्पना गरेको विश्वविद्यालय हामीले बनाउनु पर्छ पर्दैन? यही हो मेरो प्रश्नको उत्तर।
यो बनाउन नसक्नुको पछाडि के कारण छ त?
मैले फेरि पनि भने यसका लागि दुईटा कारण छ। फेरि भने नम्बर 1, राजनीतिको राष्ट्रिय सहमतिमा नेपालको शिक्षा र स्वास्थ्य प्रायोरिटीमा नपर्नु, नम्बर 1। कहिले पढाएको छ भन्नुहोस् तपाईँ? अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा, जापानको कुरा गरौँ, 1867-68 पछि गोल्डन युग भनेर घोषणा गर्दा शिक्षाको नम्बर 1 प्रायोरिटी थियो। आजसम्म पनि जापानले नम्बर 1 प्रायोरिटी शिक्षालाई दिन्छ। नेपालको शिक्षाको कति प्रायोरिटी भन्नुहोस् त?
नेपालमा त भइरहेका शिक्षाहरू बन्द गरिदिने, अनि
अहिले बन्द गर्ने त्यति मात्र होइन, बजेटको कुरा गरौँ। तपाईँको मिनिमम संसारमा 20% टोटल बजेट हुनुपर्ने, तर जिडिपीको मिनिमम 6% हुनुपर्ने। अर्को भाषामा संसारको क्वालिटीलाई हेर्नुहुन्छ भने मिनिमम 6% जिडिपीको होइन, र तपाईँको टोटल बजेटको 20% हुनुपर्थ्यो। तर आज नेपालमा 11% भन्दा कम राष्ट्रिय बजेटको पर्सेन्टमा हुनुपर्छ, 3.4 के अरे 4.44 मात्रै छ हाम्रो। जबै त्यो हुनुपर्ने 6.6% हुनुपर्ने मिनिमम जिडिपीको, टोटल बजेटको पर्सेन्ट 20, टोटल तपाईँको चाहिँ के भने जिडिपीको 6% मिनिमम हुनुपर्थ्यो संसारमा, तर हामी कहाँ छैन। आज संसारका अरू देश हेरौँ न, नर्वेको 6.6% छ हाइएस्ट, चिली जस्तो देशको ल्याटिन अमेरिका हो 6.6% छ हाइएस्ट, नर्वे र चिली एउटा बराबर छ। डेटा हेर्नु न संसारमा। दोस्रोमा त्यसपछि इजरायल र न्युजिल्यान्डको 6.3% छ, अनि 6.1% बेलायतको छ, आज 6.0% अमेरिकाको छ। अनि पो तिनीहरूको चाहिँ शिक्षा एउटा ठाउँमा जान्छ र क्वालिटी हुन्छ। त्योभित्र R&D research and development पनि प्रशस्त छ। हाम्रो नेपालमा R&D छैन।
त्यसैले म तपाईँलाई के भन्छु भने सरकारले नेपालको जिडिपीको मिनिमम 6%, टोटल बजेटको 20% शिक्षा छुटाउनु पर्यो। त्यसभित्र मिनिमम अहिले 2% जिडिपीको चाहिँ आरएनडीमा छुटाउनु। त्यसो भने तपाईँले भनेको कुरा हाम्रो भोकेसनल टेक्निकल स्कुल अत्यन्तै ऊहरू के अरे युनिभर्सिटीहरूले प्रोफेसर सेन्टर भएर अलट रिसर्चहरू गर्छन् र हामीले गर्नेको 2-4 वर्षमा अगाडि जान सकिन्छ। नम्बर 1 यो एउटा पोइन्ट भयो। अब दोस्रो पोइन्ट, तपाईँले नियुक्ति गर्ने भिसीहरूको बिचमा क्लियर गर्नु पर्यो। तपाईँले नियुक्ति गर्ने भिसीहरू नियुक्ति भइसकेपछि भिसीहरूलाई आफ्नो टिम बनाउन अधिकार भिसीहरूलाई दिनु पर्यो स्वतन्त्र रूपले, अनि उनीहरू काम गर्ने वातावरण बन्नु पर्यो। आएर सबै मान्छे आएर बन्द गर्ने, फलाना पार्टीको चाहिने मात्र कार्यकारीमा राखिदिए, फलाना पार्टीको कार्यकारी राखिदिए भनेर त चल्दैन नि। एक्जिक्युटिभ काउन्सिलमा क्वालिफाइड मान्छेहरू, क्वालिफाइड भिसी बनाऊ, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरेर ल्याउँ, योग्य मान्छे ल्याउँ, त्यसलाई 4 वर्ष मात्र होइन।
क्वालिफाइड भिसी राखेर
होइन, म अहिले भिसी भएर मैले मेरो लागि भनेको छैन, मैले फेरि अन्यथा नलागोस्। म के भन्छु भने देशको लागि भनेको छु। हामी भोलि रहँदैनौँ सदा भिसीमा। यो देशको लागि के हो भने क्वालिफाइड भिसीलाई 2, 3, 4 टर्मसम्म काम गर्न दिनु पर्यो। अमेरिकामा यस्तो हुन्छ, बेलायतमा यस्तो हुन्छ। अमेरिकाको हार्वर्डको चाहिँ त्यहाँको भिसी भन्दैन, त्यहाँ प्रेसिडेन्ट भन्छ। 31 वर्षसम्म हुन सक्नुहुन्छ। बेलायतका कैयौँ विश्वविद्यालयको रिटायर नहुनेसम्म भिसी हुन्छ। अनि नेपालमा 4 वर्ष आएर उसले आफ्नो भिजन तयारी गर्न सक्छ? त्यो पनि चाहिँ ताला लगाउने, ढुङ्गै ढुङ्गा हानेर बस्ने ठाउँमा। त्यसैले म के भन्छु भने नेपालका राष्ट्रिय स्तरका नेताहरूले र गर्ने त फेरि राजनीतिक दल नेताहरूले, सम्मानित नेताहरूले मैले सम्मानजनक आग्रह गर्छु, तर विथ प्रेसिङ रिक्वेस्ट चर्को रूपमा के आग्रह गर्छु भने राष्ट्रिय सहमति गर्नु आवश्यक छ। यदि गरियो भने योग्य मान्छे ल्याउनु जो ल्याउनुहुन्छ, जति विश्वविद्यालय छ त्यो विश्वविद्यालय योग्य विषय ल्याउनुहोस्, तर उसलाई 2-3 टर्म मिनिमम 2 टर्म अनि 3-4 टर्मसम्म काम गरोस्, उसले विश्वविद्यालय एउटा एसियाको लेभल अन्तर्राष्ट्रिय लेभलमा लिने कुरा गरोस्। अनि अर्को कुरा के भने मैले अघि भने यहीभित्र R&D research and development गर्नु पऱ्यो, नयाँ नयाँ आर्टिकल निकाल्नु पऱ्यो, अनि प्रोफेसर क्वालिफाइड ल्याउनु पऱ्यो। त्यसो भयो भने नयाँ नयाँ कोर्स बनाउनु पऱ्यो। अनि युनिभर्सिटीभित्र जाँदा हरियो परियो हुन्छ नि, तपाईँको फुलहरू चट्टै रोड ब्युटिफुल हुनु पऱ्यो। अनि को आफ्नो देश छोडेर बाहिर जान्छ भन्नुहोस् त?
नेपालको प्राविधिक शिक्षा कसरी अगाडि बढिरहेको छ? बेलायतले चाहिँ नर्सहरू मागिरहेको छ, नेपाल सरकारसँग सम्झौता गरिरहेको छ, नेपालमा भएका नर्सिङ क्याम्पसहरू बन्द भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी यो तालमेललाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
यो देश कङ्गाल गर्ने तालमालो भन्छु म यसलाई छोटोमा भन्दा, किनभने कुनै पनि देश, नेपाल जस्तो देश जो गाउँै गाउँले बनेको छ, यहाँ टेक्निकल र भोकेसनल एडुकेसनको आवश्यकता छ गाउँ गाउँमा, स्पेसली मिडियम र हाई लेभलको। अब यो कुरा पुरा गर्न
यहाँ त सिएमए, एएनएम ल्याब जस्ता कार्यक्रमहरू बन्द गराएर राज्य हाँसेर बसिरहेको छ।
अहिले बसिरहेको छ। अब अर्को गजबको कुरा तपाईँलाई अहिले नर्सको कुरा गर्नुभयो। अहिले नेपालमा 75 देखि 100वटा नर्सिङ कलेजहरू बन्द हुँदैछन्। त्यो कसको कारणले? डाक्टर गोविन्द केसीले उठाएको कारणले माग। म आज तपाईँले यही मञ्चबाट बडो ओपनका साथ भन्छु, गोविन्द केसीले देशलाई बन्द गरेर अरबौँ रुपियाँ विदेशमा जानेर नेपाली विद्यार्थी पढ्न नपर्ने वातावरण यो देशको लागि ठिक हो कि होइन बोल्नुपर्छ पर्दैन? अब कुनै सचेत मान्छेले म के भन्दैछु भने 75 देखि 100वटा जति नर्सिङ बन्द हुँदा एक वर्ष 1 करोड होइन अरब होइन 1 खरब रुपियाँ बाहिर जाँदैछ। त्यसपछि नेपाली महिलाहरू, नेपालका युवाहरू नर्सिङ पढ्न कहाँ जान्छ? इन्डिया जान्छ, बङ्गलादेश जान्छन्, विभिन्न देशमा जान्छन्। त्यसपछि केही भएका मान्छे पनि यहाँ केही पढ्न के अरे जागिर नपाएर बजार भाउ यत्रो चाहिँ भएको बेला उनीहरू के गर्छ भने यो सम्झौता मार्फत देशले सम्झौता गरेर पठाइदियो भने अब यो देशमा को बस्छ? नेपाली शिक्षा के हुन्छ, नेपाली स्वास्थ्य के हुन्छ? म तपाईँलाई अहिले भनौँ, त्यसैले के गर्नुपर्छ सरकारले भने यसलाई रोक्नुपर्छ, जान दिनुहुन्न। नेपालमा म अहिले भन्छु, नेपालमा एडुकेसन हबको राज्य बनाउनुपर्छ, मेडिकल एडुकेसनको चाहिँ हब बनाउनुपर्छ। आज बङ्गलादेश जस्तो देशमा, अरू देशमा बीसौँ हजार मेडिकल विद्यार्थीहरू पढिरहेको छ, नेपालीहरू 67 देखि 70 हजार युएस डलर तिरेर गइरहेछन्। म तपाईँलाई भनौँ, तर यो सुन्दर देश तराई हिमालमा सबै खालको वातावरण पाइन्छ, सबै बायोडाइभर्सिटी जैविक विविधता छ, 126 जनजाति छ। यति सुन्दर देशमा किन विदेश पढ्न आउन्न? यो कसले बनाएको भन्नुहोस् त? यो हामीले बनाएनौँ, किन रोकिन्छ भन्नु न मलाई।
यो किन रोकिन्छ, यसरी किन्छ?
त्यस कारण म के भन्छु भने नेपाल संयुक्त राष्ट्र 193 प्लस दुईटा अब्जर्भर भएर 195 सदस्य भएको ऊहरू संस्था युवाहरू 195 देशका मान्छे नेपालमा आएर पढाउने बनाउनु पर्छ। अर्को भाषा भन्दा तपाईँलाई बडो गजब लाग्ला भन्दा, र हजारौँ हजार विद्यार्थीहरू आउनु पर्यो र यहाँ बीसौँ हजार मेडिकल डक्टर पढ्ने बनाउनु पर्यो। कहाँ 40-50 जनाको कुरा गर्नुहुन्छ तपाईँ?
त्यो कहिले देख्न पाइएला डाक्टर साहब?
त्यो मेरो कुरा होइन, त्यो नेताहरूको कुरा हो। तर मेरो कल्पना म भन्दैछु, मलाई भन्नुहुन्छ भने मैले 7वटा प्रदेशमा मेडिकल योग्य मेडिकल कलेज बन्ने कुन कलेजहरू छ त्यो तयारी गर्नुपर्छ सरकारले, काठमाडौँमा गर्नु पर्यो। एउटा कलेजमा 4-5 हजार मेडिकल डाक्टर MBBS पढ्ने बनाउनु पर्यो र त्यसबाट मेडिकल इन्डस्ट्री बनाउनु पर्यो, एकाडेमी इन्डस्ट्री बनाउनु पर्यो। अरबौँ रुपियाँ नेपालले कमाउँछ। अनि ती विदेशीहरू यहाँ आउँछन्, सस्तोमा पढेर बाहिर जान्छन्, हाम्रो देशमा जान्छन्। अनि यो कसले रोकेको छ? यो कुरा गरेर अनि दुर्गम र चाहिनेमा सुगमका कुरा गरेर गोविन्द केसीले उठाएको उडन ठौला कुरा उठाएर यो देशका नेता र पार्टी पछाडि लाग्ने हो कि नलाग्ने? काम नलाग्ने दुई चारजना मान्छे पछाडि लाग्ने नलाग्ने? आज म टेलिभिजनबाट भन्छु, यो रोक्नुपर्छ। यो योजनाबद्ध छ। आज नेपालको शिक्षा क्षेत्र ध्वस्त हुन्छ।
यो नेपालको शिक्षा क्षेत्र ध्वस्त गर्नका लागि कसैद्वारा प्रयोग भइएका पात्रहरूलाई
यिनीहरू पात्रहरू हुन् भन्ने लाग्छ मलाई, यसलाई रोक्नुपर्छ। त्यसैले यो यस्तो कुरा गरेर डराउनु हुँदैन मागबाट। त्यसैले म के भन्छु भने चाहिँदा कुरा ल्याउनुपर्छ। जब सुधारको कुरा आउँछ गोविन्द केसीले जहिले पनि माग लिएर आउने, जहिले पनि सरकारले काम गर्न नदिने। हिजो पनि त्यस्तै केपी सम्मानित केपी ओलीको सरकारले काम दिएन, अहिले पनि सामान्य प्रधानमन्त्रीज्यूको सरकारले काम गर्न नदिनु यो त राम्रो भएन नि। त्यसैले म के भन्छु भने यो हुँदैन, कुनै हालतले हुँदैन, यो रोक्नुपर्छ। र नेपालीहरूको 10 महिनामा 51 अरब रुपियाँ गएको तपाईँलाई थाहा छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले no letter of no objection लेटरको अनुमति मात्र दिएको 79 अरब करोड होइन, 79 अरब। गत 3 वर्षमा 4 खरब रुपियाँ नेपालको शिक्षा क्षेत्रमा बाहिरिएको छ। यो दुर्भाग्यपूर्ण डेटा हो कि होइन?
यसको जवाफदेहिता कसले लिनुपर्छ?
यसको जवाब राज्यले दिनुपर्छ, नेपाल सरकारले लिनुपर्छ, नेपाली जनताको बिचमा उसले यो नीति बनाउनुपर्छ। अहिले नेपालभित्र अब अर्को प्रश्न म यहीसँग, नेपालमा सबै विश्वविद्यालय तालाबन्दी लगाउने हाम्रा विद्यार्थी सङ्गठनहरू, म विद्यार्थी सङ्घलाई आग्रह गर्छु, यहाँबाट नम्र रूपमा आग्रह गर्छु, तपाईँहरूले मैले भनेको कुरा बुझिदिनुहोस्, देश बचाउँ। तपाईँहरू पनि युवा हो, तपाईँहरू गलत तरिकाले राजनीतिमा आउनु भएको छ भन्दिनँ म। तपाईँहरूलाई आग्रह छ विभिन्न राजनीतिक सङ्गठन, विद्यार्थी सङ्गठन नेताहरूलाई, तपाईँहरूले राष्ट्रको राष्ट्रियता, देशको अर्थतन्त्र, देशको शिक्षा नीतिलाई बलियो हुने खालको कुरा लिएर आइदिनुहोस्, होइन? त्यसो भएन भने यो दुर्भाग्य हुन्छ। अब अहिले तपाईँले भनेको कुरा के छ भने यो खालको चाहिँ तपाईँको चाहिँ वातावरण बनाएर अनि सबै ताला बन्द गरिदिने। ताला बन्द गरेपछि नेपालभित्रैमा पनि 11वटा विश्वविद्यालयको एफिलिएसन पाएको ठाउँमा विद्यार्थी नजाने कुरा सुन्नुहोस् है। एकातिर त तिनका माओ सङ्गठन विश्वविद्यालयमा ताला लागेको छ, तिनका चाहिँ एफिलिएटेड र अरू ठाउँमा विद्यार्थी नजाने। विद्यार्थी कहाँ जाने? देशभित्रै पनि विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका यहाँ 100वटा जति संस्था छन्, त्यसको पछाडि जानुहुन्छ भने यस्तै लाइन लाग्छ। यही देशभित्र हेर्नु न, तपाईँको बिचको टाढा किन जानुहुन्छ तपाईँ? यो कुरा के नेपालका राजनीतिक दल र नेताहरूलाई थाहा छैन? देश ध्वस्त भएको थाहा छैन?
के जानी जानी हाम्रो देशको नेतृत्व चाहिँ देशलाई ध्वस्त गर्न लागिरहेको यो आरोप पुष्टि गर्न सक्ला कि नसक्ला?
अब यो के हो मलाई थाहा छैन। त्यो उहाँ मैले भने देशले इतिहासले पुष्टि गर्नुपर्छ। मैले एरबी भन्दिनँ, 90 पछि यस्तो भयो, आज एक दिनको कुरा गरेको छैन मैले, 90 पछि यस्तो भयो, रोक्नुपर्छ पर्दैन? तपाईँहरू भन्नुहोस् न, रोक्नु पर्दैन?
पर्छ।
नेपालभित्रै तपाईँको 80, 30, 40, 50 लाख तिरेर मान्छे पढाएको छन्, को सक्छ गरिब यस्तो पढ्न? अनि शिक्षा सर्वसुलभ हुनु पर्दैन, क्वालिटीको हुनु पर्दैन, गरिबका लागि दिनु पर्दैन? त्यसैले म के भन्छु भने जिम्मा दिउँ न। त्यसैले म तपाईँलाई के भन्छु भने एउटा जिम्मा दिउँ, योग्य मान्छे छानौँ, नेसनल इन्ट्रेस्ट प्रतिस्पर्धा गरौँ, योग्य नेपाली ल्याउँ। यदि नेपाली योग्य छैन भने पनि विदेशी पनि एकाडेमिक क्षेत्रको भिसी हुन कसले रोक्छ भने के? अन्यथा नभन्नु होला, आज म पहिलोपल्ट भन्दैछु।
भनेपछि हाम्रो ऐन कानुन नै त्रुटिपूर्ण छ कि क्या हो डाक्टर साहब?
अब यो ऐन कानुन पनि त्रुटिपूर्ण छ भने ठुलो कुरा भएन के। हिजो राजतन्त्र हटाउने भनेर राजतन्त्र भयो बेला भन्दाखेरि त मान्छे जेल जान्थ्यो त, त्यतिखेर त बन्न सक्थ्यो र हटायो भने अब अहिले तपाईँको एउटा ऐन कानुन तलमाथि छ भनेर यो सामान्य लाचारी कुरा राखेर आइनु बस्न मिल्छ? म त भन्छु ऐन कानुन तलमाथि छ भने 24 घन्टा चेन्ज गर्नुपर्छ। काम नलाग्ने ऐन कानुन छ भने तेल हालेर तेल लगाएर आगो लगाइदिउँ न, अर्को नयाँ बनाऊँ न देशको लागि। के को लागि बनाउनु भएको थियो ऐन कानुन? 300-400वटा ऐन कानुन बनाउने अनि वरिपरि बसेर देश ध्वस्त गर्नलाई ऐन कानुन बनाएको। त्यसैले म के भन्छु भने नेपाली जनताहरूको अब संयमता धेरै दिन नरहन सक्छ। 90 पछि 33 वर्ष बहुदलीय व्यवस्थामा गइसक्यो। अहिले हेर्नुहुन्छ भने चारैतिर विकास नभएको त होइन, भएको छन् केही ठाउँमा, तर सिस्टमेटिक विकास भएन, एउटा रुल अफ लबाट भएन, अस्तव्यस्तता भयो, भ्रष्टाचार गाँजियो होइन, चारैतिर समस्या भयो। त्यसैले म के भन्छु भने सबै राजनीतिक दलहरू फेरि पनि भन्छु, तपाईँले भनेको प्रश्नको उत्तरमा नेपाललाई भोकेसनल र टेक्निकल एडुकेसन चाहिन्छ, यसको हब बनाऊँ, यसका लागि राजनीतिक दलहरू बसाउँ र देशलाई चाहिने निश्चित क्षेत्रमा के कुरा त्यो आवश्यक हुन, अघि मैले भनेका चार पाँचवटा कुरामा राष्ट्रिय सहमति बन्यो भने देश बन्छ, होइन भने अहिलेको पारा हेर्ने हो भने त हामी त झन् कङ्गाल हुँदै जान्छौँ, देश नङ्गिन्छ र कुनै दिन हामी यस्तो पोइन्टमा पुग्छौँ त्यहाँबाट रिटर्न हुन सक्दैन।
नेपालको प्राविधिक शिक्षाको नेतृत्व लिइरहेको सिटिभिटीले जति पनि देशभरि आफ्ना शैक्षिक गतिविधिहरू अगाडि बढाइरहेको छ, यसमा पनि धेरै कठिनाइहरू आएको भन्ने सुनिन्छ। त्यहाँका पिपुलहरू चाहिँ सिधै इन्ट्री गर्न नसक्ने भन्ने देखिन्छ र चाहेको कोटा निर्धारण हुन नसक्ने भन्ने देखिन्छ। अनि सँगसँगै पूर्वाधार नपुगेका संस्थाहरूलाई पनि सिटिभिटीले सम्बन्धन दिएर त्यहाँबाट उत्पादन भएका जनशक्तिले के भोलि चाहिँ राज्यलाई टेवा पुर्याउला भन्ने आरोपहरू पनि लाग्ने गरेको छ। यसमा यहाँको धारणा के छ?
यो एकदम तपाईँले रिलिभेन्ट प्रश्न गर्नुभयो। यसको उत्तर के हो भने, यसको चाहिँ एउटा विश्लेषण के हो भने, टेक्निकल कुरा सिटिभिटी खोल्नु राम्रो हो नेपालको लागि। त्यो भिजन एकदम राम्रो, यसलाई अन्यथा राख्नुहुन्न, एकदम भिजन पढ्नु पर्यो, बडो ब्युटिफुल भिजन छ, त्यो चाहिन्छ, ठिक थियो। तर प्रश्न के हो भने समय सापेक्ष भएन भने समय सापेक्ष बनाउनु पर्यो। उदाहरण लागि भनिदियो भने एउटा 3 इयर्सको डिप्लोमा गरेको मान्छे छ र उता 10+2 बराबरको दिन सक्दैन भने त्यो दिन नपर्ने खालको कोर्स बनाएर पढाइदिनु सिधै हो नि। किन दुईवटा जात किन दिनु पर्यो फेरि, होइन? सिटिभिटी पनि पढाएको छ, एचए पनि पढाएको छ, फेरि 3 महिना ट्रेनिङ दिएर जहाँ दिएर फेरि 11, 12 बराबर इक्विभेलेन्ट गराउनु भएको छ। यो त दुर्भाग्यपूर्ण कुरा हो नि। त्यसैले यसमा एकाडेमी भिजन नपुग्या हो। पहिलो सिम्पल उत्तर छ, यसलाई पहिले नै सिटिभिटीमै त्यो कोर्स बनाऊ, त्यही पढेर आएपछि इक्विभेलेन्ट हुने भने त्यो सिद्धियो, नम्बर 1। नम्बर 2, अब त्यहाँभित्र दुई तिनवटा कुरा आज मैले सिटिभिटीलाई नभनी नहुने भयो। सिटिभिटी राम्रो छ, आवश्यक छ भने मैले पोजिटिभ कुरा गरेँ। अर्को दोस्रो दुर्भाग्य के हो भने सिटिभिटी भन्ने बित्तिकै भ्रष्टाचारको केन्द्र हो भन्ने कुरा सबैले थाहा छ तर बोल्न डराउनु। म चाहिँ भनिदिइहालौँ आज, यो भ्रष्टाचारको केन्द्र हो भन्ने कुरा जुन छ त्यहाँ घुस नदिकन सम्बोधन पाइन्न, घुस नलिकन कामै गर्दैन भन्ने कुराको छ। त्यो सिटिभिटीको नेतृत्व नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। मैले गरेर हुन्छ, तपाईँले गरेर हुन्छ, गर्नुपर्छ पर्दैन?
त्यस्तो होला र डाक्टर साहब?
तपाईँलाई म प्रश्न भन्छु नि, मैले यही कुरा आएको छ, बोल्दैन नि बाहिर मान्छे, कुरा त भनिदिनु पऱ्यो नि सत्य कुरा। त्यो परम्परा सिटिभिटीमा घुस लिने र दिने नभए काम हुन्न भन्ने जुन परम्परा छ त्यो बोल्न गाह्रो मान्छन्। त्यो परम्परा हो भने सबै सुध्रिनु पऱ्यो। यति त भन्न पाइन्छ नि, मैले आरोप लगाएको छैन, सुनेको कुरा त भन्न पाइयो नि यहाँबाट। त्यो भने त रोक्नु पऱ्यो। तब हामीलाई थाहा छैन, के थाहा छैन, उसले बुझाएको छैनौँ के हुन्छ भन्ने कुरा। अनि त्यस्तो भन्दा के हुन्छ भने तपाईँले भने जस्तो क्वालिफाइड छ कि छैन भन्ने कुरा क्राइटेरिया हेर्ने होइन कि त्यो आउँछ कि आउँदैन भन्ने कुरा हेर्ने भयो भने त्यो सिद्धिको। त्यसैले म के भन्छु भने कुनै कुरा आउँछ कि आउन्न भनेर हेरियो भने तपाईँले भने जस्तै फिल्डमा स्कुल छ कि छैन, क्वालिटी अफ एडुकेसन छ कि छैन, त्यहाँ टिचर छ कि छैन, त्यहाँ भौतिक संरचना बनाएको छ कि छैन भन्ने कुरा हेर्नुभन्दा पनि त्यहाँ जाने बित्तिकै अर्को हस्पिटलको लिएर मालसामान रातारात राख्ने। अब म तपाईँलाई प्रश्न भनिदिउँ है, कुरा क्लियर छैन भने राख्ने र चाहिँ त्यहाँनिर मेडिकल दिने 3 वर्षका, अनि भोलि एउटा फर्केर आइदिने, अनि त्यो जुन ठाउँबाट ल्याएको छ उही संस्थाले फर्काइदिने। यो त हामीले बुझेको छौँ नि, किन लुकाउनु पऱ्यो भने।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब यहाँको मध्यपश्चिम विश्वविद्यालय, यहाँले गर्नुभएको नेतृत्व, यहाँले चाल्नुभएका सकारात्मक कदमहरू के कस्ता छन् र भावी दिनहरूमा कस्तो इम्प्याक्ट पर्छ, यो विषयमा बताइदिनुहोस्।
छोटोमा भन्दा म गएकोले 2.25 वर्ष भयो, 1.75 वर्ष बाँकी छ। जाने बित्तिकै हामीले कोभिडको बिचमा पनि काम गऱ्यौँ। हामीले 27देखि 30वटा कार्यविधि बनायौँ। सिस्टम सेटअप पहिलो कुरा, मेरो सिस्टम केही पनि थिएन, सेटअप बनाएको छु। अब सिस्टम सेटअप बनाएपछि त्यो सफ्टवेयरमा काम गर्दा 1-1.5 वर्षमा के काम भयो भनेर देखेनन्, अब अहिलेबाट देखेको फेरि हार्डवेयर पनि चाहिने छ, फटाफट हार्डवेयर गर्दैछु। अहिले 6वटा बिल्डिङ सकेर ह्यान्डओभर लाग्यो, 6वटा पुराना बिल्डिङका एक एक तला माथि फटाफट काम भइरहेको छ। अहिले 4-5वटा इन्जिनियर मेरो फिल्डमा छन्, एभ्री डे रिपोर्टिङ छ। त्यसपछि अर्को 4वटा बिल्डिङको नयाँ एस्टिमेट हामीले एकैपटक, जबकि एउटा बिल्डिङलाई एउटा एस्टिमेट दिँदा 5-6 महिना खान्छ, 4वटालाई चाहिँ 1.5-2 वर्ष खान्छ। तर मैले के गर्छु भने प्यारालल काम गर्छु। चारलाई चारवटा एक एकवटा ल्याएर इन्डिभिजुअल एउटा दिएपछि चारवटा एकै दिन एकैपटक 3-4 महिनाभित्र सक्ने भयो नि सही काम। त्यो गरी अहिले हामीले 72 करोडको हामीले मल्टी इयर्स प्रोग्राम, त्यो अस्ति हामीले 23वटा प्रोजेक्टहरू हामीले चाहिँ अस्ति असारसम्म सबै चाहिँ बाहिर ल्यायौँ, सम्झौता गरिसक्यौँ। अहिले 12वटा एभ्री डे 12वटा प्रोजेक्टहरू प्यारल काम भइरहेछन्। हामी अब 2 महिनापछि पहिलो साउथ एसियाको डिजिटल युनिभर्सिटी घोषणा गर्दैछौँ। 95% काम सकिसकेको छ, 28देखि 30वटा इन्जिनियरले काम गर्दैछन् र यसमा बडो गजबको नयाँ चाहिँ छ कि साउथ एसियाको पहिलो हुँदैछ। त्यसपछि अर्को कोर्स अफ स्टडी नयाँ बनाउँदैछौँ। पहिले नेपालमा 2+1 थियो, 2 भाग थ्योरी 1 भाग प्र्याक्टिकल, अहिले उल्टो गरेर 1+2 गर्दैछौँ, 1 भाग थ्योरी 2 भाग प्र्याक्टिकल।
टाइममा एक्जाम गर्ने, एकाडेमिक क्यालेन्डर घोषणा गर्ने पहिलो विश्वविद्यालय हो। 3 वर्षमा 3टा एकाडेमिक क्यालेन्डर निकाल्यो, अहिले थर्ड एकाडेमिक क्यालेन्डर छ, एकाडेमिक क्यालेन्डरमा जाँदैछौँ। यद्यपि त्यो कोभिडले तपाईँ हामीलाई अलिकति प्रभाव त पार्छ नै, तर एकाडेमिक क्यालेन्डर जाने। हाम्रो भनाइ के छ भने 4 वर्षमा कहिले विद्यार्थी भर्ना हुन्छ, 2 वर्षमा कहिले हुन्छ, कति सकेर जान्छ, त्यो समेत हामी क्यालेन्डर लेख्ने कुरा गर्दैछौँ। त्यसो गऱ्यो भने आमा बाबुले चाहेको यही हो, त्यसो भयो भने विद्यार्थी विदेश जाँदैनन्। यो कुरा गर्दै हामीले अहिले कृषि सुरु गऱ्यौँ। 48 जना अत्यन्त राम्रो छ, 32 बिघा जग्गा दिएका छन् जनताले। अहिले हामी मेडिकल सुरु गर्छौँ। यति गरेर सबै विधाहरू हामी कहाँ पुरा हुन्छन् र हामीले अबको मेजर कुरा के हो भने क्वालिफाइड टिचर ल्याउने। त्यसको लागि 25 जना मैले संसारभरि ब्रेन ड्रेनका विरुद्धमा ब्रेन गेन गर्ने भनेर ल्याउन सुरु गरेँ। त्यसका लागि पनि मुद्दा हाले, हेर्नुहोस् है, 25 जना पिएचडी र पोस्ट गरेका ल्याउँदाखेरि के बिग्रिएको थियो मुद्दा हाले। यो खालको स्थिति छ भने अर्कातिर अहिले के भइरहेछ भन्दाखेरि हामीले अब क्वालिटी अफ एडुकेसनलाई अगाडि लिएर जाने र कक्षा कोठा राम्रो गर्ने। दसैँभन्दा अगाडि सबै कक्षा कोठामा सिसिटिभी, नयाँ कार्पेटिङ, नयाँ कुर्सी, टेबल सबै बन्छन् र प्रत्येक सर म्याडमले बस्ने ठाउँ पाउनुहुन्छ। र अहिले हामीले डिजिटल युनिभर्सिटी बनाउँदा तपाईँको के डेडिकेटेड अप्टिकल फाइबर सुरु गरिसकेको छ, अलरेडी भइसकेको छ, सेटअप भइसकेको छ। र पानी भन्ने हुन्छ भने 4वटा बोरिङ गरेर पानी प्रशस्त छ अहिले, हामी त्यसलाई प्रयोग गरिरहेका छौँ। र चारैतिर अब अहिले वालहरू हाल्दैछौँ। 20 बिघामा 6 महिनादेखि 9 महिना सकिन अहिले वाल हेर्नुहोस्, अब फटाफट वाल बन्दैछन्। 12 बिघामा पनि वाल बन्दैछ, तल 4-5 बिघामा तलको 1 बिघा जग्गा छ त्यसमा पनि इन्जिनियरिङको वाल बन्दैछ। यी सबै कुरा अहिले सँगसँगै गइरहेको अवस्थामा र यस्तो केही पनि छैन भनेर चारैतिर निराश भएको बेला मध्यपश्चिम विश्वविद्यालयले हामीले फिल्डमा यो गर्दा तपाईँहरू जस्तो साथीले हेर्नुहोस् हामीले काम गरेका छौँ कि छैनौँ, छोटोमा मैले यति काम गरिरहेको छु भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब आइदिनु भयो, धन्यवाद।
तपाईँले मेरा विचार राख्ने सुअवसर प्रदान गर्नुभयो, यहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा विचारहरू हेरेर सबैले हाम्रा चाहिनेमा कामहरूलाई पोजिटिभ कमेन्ट गरिदिनु भने हामीले आफूले सुध्रिने र विश्वविद्यालयलाई नेपाली जनताको चाहनाअनुसार 21 शताब्दी अनुसार जाने अवसर प्राप्त होस् भन्ने चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमलाई म यहीँ बिट मार्दछु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।